हजुर।
त्यस्तो सिमाउनु
फेरि अब यो सुतेर फेरि यो मुसुममा फेरि।
राम्रो प्रचार हुने जस्तो भयो भने राखौँला, नत्र यसो
पक्ष।
हामी अहिले ओखरबोट भन्ने गाउँमा छौँ। यो चाहिँ बहिनीले खाना पकाउन लाग्नु भएको छ। यो मासी चामल रे यो साथीहरू। मासी मात्रै उत्पादन तयार हुन्छ।
पानी बढी आएको छ।
उहाँलाई तयार हुन दिउँ।
हालै। साइकल खिच्छ।
हेलो।
नगर है, फोहोर फोहोर फोहोर।
Bye bye bye.
नगर है। हेलो मान्छे। ल जा।
भिडियो खिच्ने आएको अघि होइन।
कोही यस्तो गाली गलत गर्ने यताउता त केही गर्दैन।
गल्ती गर्नु तपाईँको कोही अर्को काम हो भने त जातहरू पाइन्छ।
खै हामी यसो भिडियो सिडियो
त्यो हो।
हजुर, के भन्नु?
कता भन्नुभयो? म आज नजाउँछु लागि यस्तो भयो, म बिहा गरेको थिएँ।
हजुर हजुर, पानी परेको छ हेर्नु। ल हेर्नु के छ।
गर्ने ल त्यसरी त्यसरी झन्डा को रे कोही छैन, को को झन्डा झन्डा कोही छैन।
ए।
ए जाजरकोट त यस्तै ठुलो गाउँ छ। एकै गाउँ यस्तै यस्तै हो।
तातो।
पर पिलेर गएर माथि आउनु।
खिच्छु रोक।
यता र उता जान्छु कता। यता र उता
कति टाढा छ पानी ल्याउनु?
घोडा किन्न मान्छे।
एक दुई तिन।
घर कहाँ हो सुर्खेतै हो।
घुम्न आएको।
मलाई खिच्नु पनि यस्तो त्यस्तो पनि बनाउँदा।
के भन्नुहुन्छ हौ तपाईँ?
फोटो खिच्ने मन त आयो।
ए, क्या भिडियो क्या लिने अरे?
के बनाउनु लाग्नुभयो?
हजुर?
के बनाउनु लाग्नुभयो?
यो लिउ बनाउने। लिउ बनाउने। बाहिर। हँ? के भयो? जा।
एकदमै सुन्दर बस्ती रहेको छ। हेर्न सक्नुहुन्छ, यति दामी, यति सुन्दर रहेको छ। एकदमै सुन्दर बस्ती, एकदमै राम्रो बस्ती रहेको छ त्यो गाउँ। हामी चाहिँ त्यहाँबाट घुमेर चाहिँ हामी वारी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू।
लाम्बाटा डाँडा।
हामी के हो? त्यो चाहिँ मलाई ठिक लागेन। सही भयो।
यहाँ त जस्तो पनि छैन।
मम्मी आइदिन
हामी उता जाजरकोट। यो पहाडी यता धारा घुम्न आएको थियौँ। यता गाउँघर राम्रो लागेर अनि त्यही भएर तपाईँहरू गाउँघरतिर आएर फोटो खिच्छ। हजुर, यस्तै गाउँघरको फोटो खिच्दै घुम्दै आएको।
किन यो?
उता निकै हुने के कोही छेउछाउ घुम्न आयो भए चाहिँ।
ए, त्यताबाट तल झर्ने बाटो छ।
यताबाट यता जाने, त्यहाँबाट हप्ते रोड्नु जाने, त्यहाँबाट मरिधारा जाने।
हजुर।
त्यहाँबाट तल हुन्छ।
ए। हेलो।
क्या खिच अन्त?
पछि हाँस्छ नि त। पाकिस्तान।
किसानलाई माटो नलागेर के लाग्छ?
दिदी, आउनु त कति भयो हाम्रो?
एकछिन चलाउँदै।
खाना त खोल्दैन त।
खालि नै।
रतपत अलि हुँदैन। छिट्टै काम गर्यो नि, को गर्यो। त्यही न लागेको छ अरे हौ फोहोर।
लाग्न
लाग्न कता लागेको छ।
एकछिन पानी देख्छ, पानी खत्त गर्नु 7 करोड माथि नै बिहा 7 करोड।
बहिनीको मिठो ढिँडो, एकदम मिठो ढिँडो।
बुवा ढिँडो खाने आइस। पानी छ।
तेल फेरि मजा लगायो नुन खुर्सानी अब यो हुन्छ।
कति पानी?
अहिले हाल्नु, अहिले झोल पनि बनाउनु। ल बस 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 बस, अहिले भयो, त्यति पाक्ने थियो, अनि त्यसपछि झोल बनाउने होइन।
अरू टोली कता खाने पिने क्या ल्याउन आए केही खाने?
ढिँडो र मासु कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हजुरलाई थाहै छ अलि, तर ढिँडो।
कुर्ता उतो गर।
दुई तिनचोटि कर्न गयो नि, त्यहाँ लुगा लत्ती ल्याइदिने।
खेल्न।
कुर्ता।
ओ क्या फोटो खिच्छौ कहाँ हो?
खै हाम्रो घर फोटो ल्याउन।
छाड्रो रहेछ।
यहाँ त खिचिरहेको छु, फोटो खिचिरहेको छु।
यस्तै पोकाउँदा हाले चोखो।
सबभन्दा हाम्रो ढोका राम्रो आउने हो। के न के कारण होला सायद। हाम्रो ढोका।
भिडियो खिच्न मिल्छ कि नै?
घर कहाँ हो?
जाजरकोट। हजुर।
के भिडियो बनाइरहेको?
दे।
तिमी नाच हामीलाई हेर्नु।
दे कस्तो अर्को टटीमा आएको न हौला न त नाइनै लाई उति एउटा कुमार।
तिम्रो धुन।
त्यही फोन भइरहेछ बा चोरी काँचो के छ त जाति फुट भिडियो हुन आँट्यो है।
नाच
के तिनको गरिदिनु कि भयो भयो धेरै भयो भन्नु।
के भइरहेको मेरो साथी गएर।
को त आइसके के अरे बुढी अलि भेटिन त। भेटेको टाढोमा।
हामी चाहिँ यो कनका सुन्दरी गाउँपालिका वडा नम्बर 6 जुम्लाको स्याउबारीमा जाँदैछु। यहाँ चाहिँ लास्ट झन्झटी रहेछ थोरै। सुमन दाईले चाहिँ एकदम यो स्याउको भिडियो खिच्ने रहर गर्नुभयो, त्यही भएर। हेलो दाजु, आइसे आइसे स्याउ बगैँचामा। स्याउ बगैँचामा चाहिँ म यात्रा सुरु भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ स्याउ क्राममै टिप्ने हो, ख्राममै खाने हो। फेरि तपाईँलाई स्याउबारी यहाँ चाहिँ तपाईँले स्याउ देख्न सक्नुहुन्छ, लटरम्म फलेका छन्, लटरम्म फलेका छन्। वाह, स्याउ बगैँचामा आइसकेपछि स्याउ चाहिँ टिपेर खानुपर्छ अरे। स्याउ बरु पैसै तिर्न परे तिरौँला, तर स्याउ नखाइ चाहिँ छोडिन्न फेरि। गाईको यात्रा सुरु हुँदैछ त्यहाँबाट। स्याउ एकदम मिठो छ।
यहाँनिर यो चोरै हुने मान्छे। कस्तो छ हेर्नुहोस् गाइस। तर खासै यो वर्ष उत्पादन चाहिँ अलि राम्रो।
हामी त यो भिडियो बनाउँछ जाने कि के हुन्छ
तालसम्म चाहिँ घुमेर यहाँ आफ्नो गाउँतिर लिनलाई यहाँबाट त्यो स्टेसन हो, स्टेसन हो।
दामी हुँदो रहेछ गोडा चाहिँ। अनि मान्छे कति जान्छ? मर्छ कि मरेर मर्छ होला।